केमा? भोट केमा? जय नेपाल, जय नेपाल, जय नेपाल। यो नेपाली कांग्रेसको उम्मेद्वार रुख चिन्हमा मतदान गरेर यो सबुज बानियालाई निर्वाचित गर्ने कुरामा अग्र रूपमा उभिएर भूमिका निर्वाह गरिदिनु होला। त्यसको जिम्मेवारी म लिन्छु, म उभिन्छु भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दै चुनावी सभामा कार्यक्रम सञ्चालन गर्नुभएका आदरणीय क्षेत्रीय सचिव आदरणीय रजनी थापाज्यू र त्यसै गरी आज यस आमसभाको सभापतित्व गरिरहनुभएका 5 नम्बर क्षेत्रका क्षेत्रीय सभापति र प्रदेशका माननीय पूर्व मन्त्री आदरणीय श्याम खड्काज्यू र त्यसै गरी अर्का क्षेत्रीय सभापति 6 नम्बरका यस 6 नम्बर क्षेत्रका पुरा चुनाव परिचालन समितिका संयोजक आदरणीय श्यामकृष्ण खड्कीज्यू र आजका प्रमुख अतिथि आदरणीय श्रद्धेय पार्टी सभापति आउँदै हुनुहुन्छ र आजका यस कार्यक्रमका विशिष्ट अतिथि 5 नम्बर क्षेत्रबाट पार्टीबाट यो अहिलेको प्रतिनिधि सभाका उम्मेद्वार बन्नुभएका पार्टीका श्रद्धेय महामन्त्री आदरणीय प्रदीप पौडेलज्यू र ड्यासमा बस्नुहुने आदरणीय पार्टीका केन्द्रीय सदस्यज्यूहरू र अग्रज आदरणीय नेताज्यूहरू र विभिन्न पार्टीका तहगतका जिम्मेवारी लिनुभएका आदरणीय नेताहरू र यस आमसभामा उपस्थित हुनुभएको यो आमसभाबाट यो 5 र 6 नम्बरलाई निर्वाचित भएको घोषणा गर्न आतुर भएर सबैले आफआफ्नो ठाउँबाट कर्म गरिरहनु भएको, आफआफ्नो ठाउँबाट मेहनत गरिरहनुभएका मेरा आदरणीय श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा सम्मानित व्यक्तित्वहरूप्रति सर्वप्रथम म नमनका साथ जय नेपालको अभिवादन टक्राउँछु। जय नेपाल। आज विशेष गरी म तपाईँहरूको माझमा, तपाईँहरूलाई थाहा नै छ आजको यो सभाको विशेष महत्त्वको बारे। यो 21 गते हुन गइरहेको निर्वाचनमा हाम्रा पक्षमा निर्वाचनको नतिजा प्राप्त गर्नलाई नेपाली काङ्ग्रेसका प्रतिनिधिका रूपमा उभिएको यो 5 र 6 को श्रद्धेय पार्टीका महामन्त्री प्रदीप पौडेल, त्यसैगरी काठमाडौँ जिल्लाका सभापति सबुज बानियालाई निर्वाचनमा जिताउनको लागि विशेष किसिमको कदम र प्रयास गर्नुहुने, अनवरत रूपमा खट्नुहुने आदरणीय मित्रहरू, यहाँ उपस्थित भएका आदरणीय व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु। आज हामीले 5 र 6 को परिस्थिति तपाईँहरूलाई मैले भन्नै पर्दैन। मैले 5मा हेर्दै गर्दाखेरि पनि मैले काठमाडौँ जिल्लाको सङ्गठन भएर यो दसौँटै निर्वाचन क्षेत्रमा हेर्दाखेरि सबै क्षेत्रमा सङ्गठनको सबै क्षेत्रमा लहर आएको छ, सबै क्रियाशील हुनुभएको छ, सबै सङ्गठनका नेता तथा कार्यकर्ताहरू यो सङ्गठनका जिम्मेवारी लिने मान्छेहरूले घर घरमा गएर मतदाताहरूलाई प्रेरित गर्नको लागि अहिलेको निर्वाचनका सम्बन्धमा जानकारी दिने कुराहरू र हाम्रा पार्टीका नेताहरूलाई जिताउनको लागि, उम्मेदवारलाई जिताउनको लागि अनवरत रूपमा चाहिँ तपाईँहरू खट्नु भएको छ। त्यसका लागि म विशेष किसिमको तपाईँहरूलाई
कस्तो है कस्तो ठाउँमा बनायो स्टेज यार।
विशेष किसिमको आग्रह अनुरोध गर्न चाहन्छु।
ए लक्ष्मी यार।
र त्यसै गरी यो 5 र 6मा मैले 5 नम्बर क्षेत्रमा नै भनिहालेँ, आदरणीय श्रद्धेय पार्टीका महामन्त्रीज्यू उठ्नु भएको छ। उहाँ हिजो पनि जित्नुभएको, तर आज पनि जित्नका लागि तपाईँहरूले मैले भन्न चाहन्छु, उहाँको राजनीतिक अवस्थाको मूल्याङ्कन गर्नुहोस्। एउटा युवाले चुनाव जितेर जाँदा 5 नम्बर क्षेत्रलाई दिएको सन्देश पुरा 5 नम्बर क्षेत्रलाई मात्र होइन, सिङ्गो राष्ट्रलाई दिएको सन्देश हेर्नुहोस्। आज उहाँले दिएको सन्देशले आज ऐतिहासिक पार्टीको यो विशेष महाधिवेशनबाट समग्र सिङ्गो काङ्ग्रेसले त्यत्रो पत्याएर राष्ट्रको एउटा जिम्मेवारी सम्हाल्नको लागि पार्टीको सम्मानित पद महामन्त्रीमा उहाँलाई चाहिँ जिम्मेवारी दिएको छ। त्यसै गरी आज त्यो जिम्मेवारीको साथसाथै यो 5 नम्बर क्षेत्रको विश्वास लिनलाई उहाँ अगाडि बढ्नुभएको छ र पार्टीले उहाँलाई त्यही ठाउँमा उभ्याएको छ। त्यो उभ्याएकोलाई तपाईँहरूले 21 गतेको मतदानबाट अनुमोदन गराएर यो सशक्त रूपमा देशको बदलिँदो देशको यो परिस्थितिलाई सबै सम्भावनाका चुनौतीहरूलाई सामना गर्न सक्ने किसिमको एउटा योद्धाका रूपमा तपाईँहरूले जिताउने हुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको माझमा त्यो जिताउनका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी आज म तपाईँहरूको माझमा म पनि सङ्गठनको क्रियाशीलता भएको आज मलाई 6 नम्बर क्षेत्रले 6 नम्बर क्षेत्रमा यो मेरो ऐतिहासिक पार्टीले तपाईहरु सबैको प्रतिनिधिको रूपमा उभिनलाई अब तेरो बेला आयो, अब त उभि भनेर मलाई त्यो जिम्मेवारी दिएर पठाएको छ। यो जिम्मेवारी लिएर मैले निर्वाचनमा प्रवेश गर्दै गर्दा निर्वाचनमा मनोनयन दर्ता गरेको दिनबाट मैले यो क्षेत्रका सम्पूर्ण मेरा अभिभावकहरू, अग्रजहरूलाई, मेरो सम्मानित व्यक्तित्वहरूको आशीर्वाद दिँदै जाँदाखेरि, मेरा सहकर्मी सहकार्यका साथीभाइहरूको सद्भाव बटुल्दै जाँदा, मेरा अनुज भाइ बहिनीहरूको विश्वास बटुल्दै जाँदा मैले समग्र मेरो क्षेत्रको 16 वडामा त्यो विश्वासको मैले प्राप्त गरेको छु, त्यो आशीर्वाद मैले प्राप्त गरिसकेको छु। खालि मात्र त्यसलाई गएर 21 गते गएर त्यसलाई अनुमोदनमा लान पर्ने परिस्थिति मात्रै बाँकी छ। त्यो आजको उपस्थिति, तपाईहरुको आशीर्वाद, तपाईहरुको विश्वास, तपाईहरुको सद्भाव, तपाईहरुको मप्रतिको प्रेरणा, यो काङ्ग्रेसप्रतिको विश्वासले गर्दा मेरो जित निश्चित छ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसलाई अनुमोदन गराइदिन तपाईहरुलाई म आग्रह गर्न चाहन्छु। र तपाईहरुले भन्नुहोला, आज काहीँ कुरा चल्ने गरेको छ, किन भोट, किन काङ्ग्रेसलाई भोट भन्नुभएको छ? एउटा इतिहासलाई बिर्स्यो भने, घरको अभिभावकको सम्मान गर्न छोड्यो भने त्यो घर के हुन्छ, त्यो पार्टी के हुन्छ, त्यो देशको अवस्था के रहन्छ, कसले त्यसका जिम्मेवारी सम्हाल्छ? होला नयाँ आयामको साथ परिष्कृत भएर जानुपर्छ। त्यसका लागि तपाईहरुलाई मैले के आग्रह गरेको भने आज नेपाली काङ्ग्रेसले तपाईले भनिसक्यो, तपाईहरु सबैलाई जगजाहेरको विषय छ। आज हामी बदलियौँ, हामीले नेतृत्व परिवर्तन गरेर आयौँ। अब देश बदल्छौँ र देशमा उठेका प्रश्नको जवाबदेहिता हुन्छौँ, हामीसँग उठाएको प्रश्नको जवाबदेहिता हुन्छौँ। त्यो सबै हामीले अङ्गीकार गरेका छौँ भनेर विशेष महाधिवेशनबाट यो पार्टीलाई एउटा नेतृत्व परिवर्तन गरेर अहिलेका सबैका सम्भावनाका, अहिलेका सबैका उठेका प्रश्नको जवाब दिन त्यो ताकत राख्ने पार्टीका नेतृत्व श्रद्धेय आदरणीय नेता गगन कुमार थापाको नेतृत्वमा पार्टीको सम्पूर्ण स्वरूपहरू बनेको छ। र तपाईहरुलाई लाग्ला यो पार्टीको स्वरूपभन्दा तिमीहरूले काहीँ उ त गरेनौ भनेर भन्नुहोला। हामीले पार्टीको स्वरूप र नेतृत्व परिवर्तन गर्दा समयको माग अनुसार समयको चुनौतीको सामना गर्नका लागि हाम्रा अग्रजहरूलाई आफ्ना जीवन पर्यन्त यो प्रजातन्त्र र लोकतन्त्रका लागि आफ्नो जीवन समर्पित गर्ने आदरणीय नेताहरूलाई हामीले सम्मान गर्दै अभिभावकत्व ग्रहण गर्न तपाईँ हाम्रो साख र ताजको रूपमा बसिदिनुपर्छ भनेर आग्रह गरेर उहाँहरूलाई हाम्रो अभिभावकत्व ग्रहण गरेर नेतृत्वमा आदरणीय युवा नेताहरूलाई हामीले अगाडि बढाएका छौँ। तपाईँ हाम्रो विश्वास र साथले उहाँहरू अगाडि बढाउँछ। आज पूर्व मेचीदेखि पछि महाकालीसम्म, हिमालदेखि पहाडसम्म सबैको विश्वास सम्हाल्न सफल भएको छ। आज त्यो नेतृत्वले तपाईँ हामीलाई थाहा छ। आज ती सम्बन्धको कुरा आदरणीय श्रद्धेय पार्टीका महामन्त्रीज्यूले राख्नुहुनेछ, श्रद्धेय सभापति पनि आउँदै हुनुहुन्छ। उहाँले सम्बोधन गर्दै गर्दाखेरि उहाँ स्पष्ट रूपमा तपाईँहरूको माझमा अझ राख्नुहुन्छ। आज तपाईँहरूलाई म भन्न चाहन्छु, यस क्षेत्रका, मेरा क्षेत्रका आदरणीय मेरा सम्मानित अग्रजहरू, आदरणीय मेरा पार्टी पङ्क्तिबाट आउनु, मलाई विश्वास दिनुहुने, मलाई मतदान गर्नुहुने युवादेखि लिएर सबै सम्मानित व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु। युवा भाइ बहिनीहरूलाई पहिले मैले भन्न चाहन्छु, उहाँहरूले उठाएका प्रश्न, उहाँहरूले देखाएको मार्ग, त्यो सबै कुरा उचित छ भनेर त्यसको अङ्गीकार गरेर अहिलेको पार्टीको सिङ्गो नेतृत्व अगाडि बढेको छ। त्यसको अनुभूति गरेर त्यो चाहिँ जायज कुरा हो भनेर मैले पनि मेरो राजनीतिक 40 वर्षको इतिहासमा मैले त्यो कुरामा हामीले अङ्गीकार गरेनौँ, यो कुरालाई हामीले बुझेनौँ, यो कुरा लिएनौँ भने अब इतिहासले मात्र होइन, भोलिका दिनमा यो देश बदल्ने कुरामा हामीलाई युवाहरूको साथ चाहिन्छ, युवाहरूको महत्त्वपूर्ण भूमिका चाहिन्छ। त्यसका लागि त्यो सबै मुद्दाहरूलाई प्रतिनिधित्व गर्नका लागि सिङ्गो पार्टीले पनि गरेको छ र मैले पनि त्यही मुद्दालाई प्रतिनिधित्व गर्ने उद्देश्यको साथ मेरो उम्मेदवारिता पनि यो 6 नम्बर क्षेत्रमा हो। त्यसका लागि म आदरणीय भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूले प्रश्न उठाउनुभयो, त्यो प्रश्नको समाधान गर्नलाई यो देश बदल्नको लागि तपाईँहरूको कतै उम्मेदवारिता भएको छैन र तपाईँहरू कतै आउनु भएको छैन होला, कतै तपाईँहरूको थोरै रूपमा प्रतिनिधित्व भएको हुन्छ होला। यसमा सरकार बन्नुपर्छ, नेतृत्वमा पुग्नुपर्छ, अनि सबै योजनाको कार्यान्वयन हुन्छ, सबै मुद्दाको समाधान हुन्छ र सबै कुराको व्यवस्थापन गर्न सकिन्छ। त्यसका लागि आज तपाईँहरूको मुद्दालाई अङ्गीकार गरेर सिङ्गो नेपाली काङ्ग्रेस गएको छ। यो 6 नम्बर क्षेत्रको उम्मेदवार र काठमाडौँ जिल्लाको सभापतिको हैसियतले तपाईँहरूलाई स्पष्टै छ। आज त्यो मुद्दाले गर्दा जुन उठाएको मुद्दालाई उ गर्नलाई पार्टी परिवर्तन गर्ने कुरामा मैले पनि त्यो यथेष्ट किसिमको चाहिँ यो 40 वर्षको राजनीतिक इतिहासलाई सङ्घर्षमा उठाएर, कष्टप्रद यात्रामा उठाएर त्यो मुद्दामा समाविष्ट भएर पार्टी परिवर्तन गर्नुपर्छ, पार्टी बदलिनुपर्छ भनेर त्यो विशेष महाधिवेशनको पनि मलाई सुअवसर प्राप्त गर्यो। आदरणीय श्रद्धेय पार्टी सभापति गगन कुमार थापा बनाउन र आदरणीय श्रद्धेय पार्टीका महामन्त्री प्रदीप पौडेल बनाउनलाई मेरो पनि भूमिका र युवाहरूको मुद्दाको पनि सम्बोधन गर्ने मैले पनि त्यो समय पाएँ। त्यसका लागि युवा भाइ बहिनीहरूलाई भन्नुहुन्छ, तपाईँको उठाएको प्रश्नको जवाब दिन हामी तयार छौँ, तपाईँले उठाएको मुद्दाको त्यसको व्यवस्थापन गर्न हामी तयार छौँ, तपाईँले उठाएको सुशासनको प्रत्याभूति दिन हामी तयार छौँ, तपाईँले उठाएको भ्रष्टाचारको त्यो निराकरण गर्न हामी तयार छौँ, तपाईँहरूको सबै मुद्दाहरूलाई प्रतिनिधित्व गर्न हामी जान्छौँ। त्यसबेर आदरणीय युवा भाइ बहिनीहरू जसले जेनजीको रूपमा अभियानको रूपमा अगाडि बढ्नुभएको छ, तपाईँहरू सबैको माझमा म आग्रह र अनुरोध गर्न चाहन्छु र त्यसका लागि पनि तपाईँहरूको उम्मेदवारिता नेपाली काङ्ग्रेसले आज यत्रो ऐतिहासिक भएको पार्टीले तपाईँहरूलाई मैले भन्नुपर्छ, 165वटा निर्वाचन क्षेत्रमा यत्रो इतिहास भएको यत्रो कर्म गर्नुपर्ने आदरणीय नेताहरू हुनुहुन्छन्, व्यवस्थित गर्नुपर्ने प्रतिनिधित्व गर्ने नेता हुनुहुन्छन्। तर अहिलेको समय सान्दर्भिक भएर हामीले 106वटा निर्वाचन क्षेत्रमा नयाँ अनुहारहरू दिएका छौँ। अब नयाँ अनुहारहरूले अहिलेको आयामको साथ यो सबै कुराको कामयाबी गर्छ भन्ने विश्वासका साथ तपाईँहरूलाई अठोट पुरा गर्ने उद्देश्यका साथ हामी अगाडि बढेको छौँ। त्यसका लागि तपाईँहरूलाई विश्वस्त हुन आग्रह गर्छु, विश्वास गर्न आग्रह गर्छु। हामी तपाईँहरूसँग विश्वास गर्छौँ। यो विश्वासको वातावरण एकासमा रहोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसै गरी आदरणीय मेरा सम्मानित व्यक्तित्वहरू सबैलाई म यहाँ उपस्थित हुनुभएकालाई तपाईँ मार्फतै म सन्देश प्रवाह गर्न चाहन्छु। यो सबुज बानियाको उम्मेदवारिता र सबुज बानियालाई मतदान किन भन्नुहुन्छ भने तपाईँहरूलाई मैले स्पष्टै छ। मैले पटक पटक यो पार्टीको क्रियाशीलता हुँदै जाँदा, सामाजिक कार्यमा आफू लाग्दै गर्दा, यो पार्टीको सङ्गठन गर्दै जाँदा, यो ऐतिहासिक पार्टीको दुई दुईपल्ट म जिल्ला कार्य समितिको सभापति भएँ। मैले सबै सङ्गठनको संरचनाहरू हेरेँ, सबै सङ्गठनहरूलाई परिचालित गरेँ र त्यसै गरी हुँदाखेरि म सङ्गठनको सभापति भएको तागतले, त्यो हैसियतले मैले काठमाडौँ जिल्लाबाट जितेर जाने दसौँटै प्रतिनिधि सभाका सांसदहरू, प्रदेशका सांसदहरू, स्थानीय तहका मेयर उपमेयरहरू, वडा अध्यक्षहरू, जननिर्वाचित व्यक्तिहरूसँग, प्रतिनिधिहरूसँग बसेर यो सिङ्गो काठमाडौँलाई, एउटा काठमाडौँलाई विशेष किसिमको अगाडि बढाउनका लागि विकास निर्माण र यहाँका समस्याहरूलाई समाधान गर्नलाई कसरी जानुपर्छ र हामी यो मुद्दालाई लिएर अगाडि कसरी जानुपर्छ र पटक पटक छलफल गरेर त्यो कुराहरूको अनुभूति, यो जानुपर्ने गर्नुपर्ने कुराहरूको अनुभूति मैले गरेको छु। त्यो किसिमको अभ्यास मैले गरेको छु। यो प्र्याक्टिकल रूपमा गएर त्यसलाई वास्तविक रूपमा जानका लागि तपाईँहरूले पर्सि 21 गतेबाट हुने प्रतिनिधि सभाको चुनावमा, निर्वाचनमा मतदान गरेर मत पठाउनुहोस्। त्यो सबै कुराको प्रतिनिधि म तपाईँहरूलाई गर्छु भन्ने वचनबद्धता पनि म दिन चाहन्छु र तपाईँहरूलाई मैले आग्रह अनुरोध गर्न चाहन्छु। मेरो राजनीतिक इतिहासमा तपाईँहरूले भन्नुहोला, सबैले पनि म आज तपाईँहरूको सामु गर्छु। अहिलेसम्म गर्दा कार्यकारिणीको पदमा मैले यो गोङ्गो गाविसको 54 सालको अध्यक्ष मात्रै खाएको छु। त्यहाँभन्दा दोस्रो मैले पार्टीको ऐतिहासिक पार्टीको सङ्गठन चलाउने कुराको मैले पूर्ण विश्वास लिएको छु। अरू आदरणीय व्यक्तित्वहरूलाई मैले सार्वजनिक रूपमा आफ्ना सबै कुराहरू राख्ने मौका पाएको छैन। मेरो क्षमता र मेरो दक्षताका बारे मैले लिनुपर्ने नेतृत्वको बारे मैले त्यो अभ्यास गर्न पाएको छैन। यो अभ्यास गर्नका लागि तपाईँहरूलाई म भन्छु, मेरो पार्टीले विश्वास गरेर तपाईँहरूको विश्वास लिनु गएको छ। आज म 16वटै युनिट जाँदा सबैलाई घर घरमा गएर भेट्दा र सबैलाई अनुरोध र आग्रह गर्दा त्यो आशीर्वाद र विश्वास, त्यो मतको मैले 21 गते पाउने सुनिश्चितताका बारे सबैबाट मैले प्राप्त गरिसकेको छु। त्यो पूर्ण रूपले मैले मेरो शक्तिको रूपमा मैले त्यो प्राप्त गरिसकेको छु। त्यसका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब मैले मेरो भूमिका निर्वाह गर्नुपर्ने मात्रै बेला बाँकी छ जस्तो मलाई लाग्छ। तैपनि यो केही दिनका लागि तपाईँहरूलाई सबै आदरणीय मेरा व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू सबै मतदाताहरूकहाँ गएर भनिदिनुहोस्, सबुजको उम्मेदवारीमा सबुजलाई मतदान दिने, नेपाली काङ्ग्रेसलाई मतदान दिँदा नेपाली काङ्ग्रेसको झन्डा फरफराउँदा के हुन्छ र किन दिने भन्दाखेरि तपाईँहरूले भनिदिनु होला, युवा, वृद्ध, तरुण सबैको, महिला सबैको त्यो प्रतिनिधित्व हुने, आवास हुने किसिमको काम सबुज बानियाले गर्छ। त्यो किसिमको उद्देश्य लिएर सबुज बानिया गएको छ। सबैको भावनामा, सबैको व्यक्ति व्यक्तिमा गएर एउटा आत्मीय साथ चाहिँ सबुज बानिया आफूलाई राख्न सक्छ। त्यो दम्म सबुज बानियाले राखेको छ। त्यसकारण तपाईँहरूलाई अहिले सबैले भनेको छन्, चुनाव जित्छन्, चुनावमा आउँछन्, मत माग्छन्, आशीर्वाद माग्छन्, तर चुनाव जितेपछि अनुहार देख्न पाइएन भनेर मेरो क्षेत्रभरिको मैले सबै मतदाता कहाँ गई सबैबाट त्यो किसिमको मैले चाहिँ कुराहरू भेट्टाएको छु। म तपाईँहरूलाई भन्न चाहन्छु, 21 गतिको चुनाव सिद्धिएको केही समयपछि तपाईँहरूसँग सबैसँग साथमा रहने प्रतिबद्धता पनि म तपाईँहरूलाई गर्छु। विकास निर्माण र मैले उठाउने मुद्दाका जिम्मेवारी मसँग छ। व्यक्तिगत रूपमा सामिप्यमा रहनका लागि मैले धेरै कुराहरूको चाहिँ मैले चाहिँ सिकेको छु। त्यो सिकेको कुरा तपाईँहरूलाई मैले 21 गतेपछि त्यो प्रत्यक्ष रूपमा देखाउने छु र सबैको साथमा रहने पनि वचनबद्धता गर्न चाहन्छु। र मैले तपाईँहरूलाई भने नि, तपाईँहरूले मत हाल्दै जाँदा र तपाईँहरूले मत अरू माग्दै जाँदाखेरि कुरालाई तपाईँहरूलाई दुविधा नरहन, कतै पनि तपाईँहरूले किन्चित पनि आफ्ना मनलाई विचलन नगर्नुहोस्। तपाईँहरूसँग म वचनबद्धता गर्न चाहन्छु। मैले राजनीतिक इतिहासमा हिजो 54 सालको कुरा हेर्नुहोस्, अहिलेको तपाईँहरूसँग राखेको प्रतिबद्धता भोलिको दिनलाई मलाई प्रश्न गर्नुहोला। मैले यो राजनीतिक इतिहासमा सबै कुरा छोडेर खालि सार्वजनिक रूपमा मेरो नेपाली काङ्ग्रेसको झन्डा फरफराउने, यो देश बदल्ने, यो देश बदल्न पात्रको रूपमा उभिने र सबै कुराको प्रतिनिधित्व गर्ने जाने र अन्तिम तपाईँहरूसँग विदाई भएर जाने बेलामा मानिस शरीरलाई मानव शरीरलाई लाएर विदाई गरिन्छ। त्यो ठाउँसम्म जाँदा यहाँ आदरणीय व्यक्तित्वहरू जो जो हुनुहुन्छ त्यो ठाउँ पुग्नु हो भने, त्यो अवस्था थाहा पाउनु हो भने यो मान्छे रहनु पर्थ्यो, यो मान्छे गएछ, जान नहुने मान्छे भएछ, केही दिन बसेछ भन्ने किसिमको अनुभूति र त्यो किसिमको कार्यमा लाग्छु भन्ने प्रतिबद्धता तपाईँहरूलाई म दिलाउन चाहन्छु। यो विश्वास गर्नुहोस्, यो विश्वासको आधार यही हो। मैले आज तपाईँहरूको सबै माझ गरी यो प्रतिबद्धता पनि मैले गरेँ। त्यसका लागि तपाईँहरूलाई मत मलाई हालेर विश्वास दिनुहोस्। यो 21 गतेपछि मेरो विश्वास दिनुहोस् अनि म परीक्षा दिन्छु। तपाईँहरूलाई मैले परीक्षा दिएर कोही जस्तो नयाँ आयामको रूपमा, प्रोपोगन्डाका रूपमा, स्टन्टको रूपमा आएर चुनाव जित्न लागेको व्यक्ति म होइन। म अनुगत रूपमा सङ्गठन गरेर दैलो दैलोमा गएर यहीँ धरतीमा जन्मेर हुर्केर पाइला चालेर यो क्षेत्रभरि छामेर हिँडेर देखेर अनुभूति गरेर सबैको अनुभव लिएको उम्मेदवार म हुँ। त्यसका लागि म तपाईँहरूलाई गर्छु। मेरा सबै परिवार हुन् यहाँ, मेरा अग्रज सम्मानित मान्छे हुन्, मेरो अभिभावक हुन्, मेरा समकालीन मेरा पितृ साथीहरू हुन्, अनुज मेरा भाइ बहिनी हुन् र मेरो परिवारका मान्छे हुन्। त्यो किसिमको एउटा मैले भावनात्मक रूपको सम्बन्ध राखेको ठाउँ हो यो। त्यसका लागि मलाई अरूसँग नजान्नुहोस्। होला म अयोग्य होला, मसँग असक्षम होला, मेरो सचेतना र योग्यता भने तपाईँहरू नै हो। चुनाव जितेको दिनबाट भोलिपल्टबाट त्यो संसदको रोस्टरमा गएर बोल्ने, मैले क्रियाशीलता आएर मैले निर्वाह गर्ने कुरामा तपाईँहरूकै तागत, तपाईँहरूकै क्षमतालाई कदर गरेर यही समुदाय र यही क्षेत्रबाट, यही बौद्धिक व्यक्तित्वहरू, यही उच्च व्यक्तित्वहरूबाट, महिला प्रतिनिधिबाट त्यो आवाजलाई लिएर, त्यो सुझावलाई लिएर म प्रतिनिधित्व गर्नेछु र तपाईँहरूलाई भन्नेछु। त्यो सदनमा गएर बोल्दाखेरि सबुजीले राष्ट्रिय मुद्दाको लागि के बोल्यो भन्दा तपाईँहरूलाई गर्व गर्न लागेको तपाईँहरूकै मुद्दालाई लिएर बोल्नेछु र राष्ट्रिय मुद्दालाई बोल्नेछु म। यो तपाईँहरू विश्वास गर्नुहोस्। अरू रहेको तपाईँ क्षेत्रका विकासका लागि र आफ्ना व्यक्तिगत विकासका लागि, व्यक्तिगत समस्याका लागि तपाईँहरूलाई आज म यहाँ अर्को प्रतिबद्धता राख्छु। दुःख पर्दा तपाईँहरूलाई म तपाईँहरूको घरमा आउँछु, तपाईँहरूलाई सुख पर्दा मेरो घर आउनुहोस्। मैले अहिलेसम्म लिएको, मैले अहिलेसम्म अनुसरण गरेको कुरा मेरो घरमा दुःख पर्दा आयो भने मेरो तीबाट मेरो चाहिँ दिन चाहिँ तल गएछ कि भन्ने अनुभूति गर्छु। म कसैलाई दुःख पर्दा मेरो घर आउन्न दिन्न। म दुःख पर्दा तपाईँहरूलाई दुःख पर्दा तपाईँहरूको घरमा म आइपुग्छु, तपाईँहरू भएको ठाउँ आइपुग्छु। सुख पर्दा म कहाँ आउनुहोस्, त्यो सुख मलाई दिन आउनुहोस्, दुःख मलाई दिन नआउनुहोस्, दुःख तपाईँहरूका म लिन जान्छु। यो पनि प्रतिबद्धता गर्न चाहन्छु। र अरू क्षेत्रगतको विकासहरूका कुराहरू सबै कुराहरू गर्नुपर्ने कुरा तपाईँलाई भने नि मैले छानेको छु। हिजो म चप्पल नलाउँदा हिँडेको बाटो सिस्राले पोल्थ्यो, आज विकास भएको छ। आज विकासले गर्दा हामीलाई भयावह भएको छ, डरलाग्दो भएको छ, व्यवस्थापन गर्नु छ। तर हिजोको परिस्थिति आजको परिस्थिति बदलिएको छ। समय अनुसारको व्यवस्थापन गर्न सकेको छैन, समय अनुसारको उचित विकास निर्माण गर्न सकेको छैन। यो सबै कुरालाई सबैको भावनाको कदर र सबैले उठाएका मुद्दाहरूलाई र सबैले उठाएका कुराहरूलाई यथेष्ट रूपमा म चाहिँ पहल गर्नेछु भने तपाईँहरूलाई वचनबद्धता राख्छु। र अर्को कुरा तपाईँहरूलाई आज मैले यति त भन्नुपर्छ, मैले आज तपाईँहरूलाई मेरो कुरा राख्दै जाँदा आज सबुजले तपाईँहरूको माझमा यो 6 नम्बर क्षेत्रमा 6वटा मात्रै सङ्कल्प म प्रस्ताव गर्दछु। यो जनसमुदायहरूमा यो 6वटा सङ्कल्प 6 नम्बर क्षेत्रमा 6वटा सङ्कल्प म प्रस्तावित गर्दछु। त्यसमध्ये एउटा सुन्नुहोस्, आज सुविधा सम्पन्न बस्न योग्य सहर, त्यसको परिकल्पना साथ त्यसलाई अगाडि बढाउनेछु। अर्को तपाईँ सुशासनकोमा निखार, जुन सुशासनको प्रत्याभूति गर्नु पर्यो भने युवा भाइ बहिनीहरूले सबैले माग्नुभएको छ, त्यो सुशासनको निखारका लागि मेरो भूमिका राख्नेछु। अर्को सम्पदाको संरक्षण, तपाईँ हामीलाई थाहा छ, सम्पदाको तपाईँ हामीले हाम्रो ऐतिहासिक पहिचान हो, हाम्रो पारिवारिक, हाम्रो खल, हाम्रो विभिन्न गुठी, विभिन्न हाम्रो मठ मन्दिरहरू ऐतिहासिक यो पहिचानका विषयहरू छन्। यो राजधानीको मुटुमा रहेको क्षेत्र हो। यसमा विभिन्न कला संस्कृतिहरू छन्, मठ मन्दिरहरू छन्, पूजाहरू छन्, खलहरू छन्, बाजाहरू छन्, विविध सांस्कृतिकहरू कार्यहरू छन्। यो सबैको समय परिस्थिति अनुसार उचित व्यवस्थापन गरेर उचित किसिमको यसको सम्वर्धन गरेर अगाडि लाने पनि तपाईँहरूसँग राख्न चाहन्छु। अर्को सुलभ स्वास्थ्य सेवा, आदरणीय हाम्रा पार्टीका महामन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रा श्रद्धेय सभापति हुनुहुन्छ, उहाँहरूले ल्याएको परिकल्पना गरेको यो स्वास्थ्यमा जुन किसिमको एउटा नागरिकले सहज रूपमा पाउनुपर्ने सेवा सुविधालाई अझ परिष्कृत गर्दै लगेर त्यसमा नपुगेका थप कुराहरूको व्यवस्थापन गरेर अगाडि बढाउनको लागि आफ्ना चाहिँ भावना त्यहाँ राख्नेछु र त्यसलाई चाहिँ कार्यान्वयन गर्न लानेछु। अर्को सर्वोत्कृष्ट सामुदायिक शिक्षा, तपाईँ हामीलाई थाहा छ। आज हेर्नुहोस्, म तपाईँहरूलाई यो सामुदायिक विद्यालयले गर्दा आज हामीले कतिले देखेका छौँ, एउटा गरिब र तिर्न नसक्ने हाम्रा दाजुभाइ दिदी, हाम्रा बाबाआमाहरूले आफ्ना बालबच्चाहरूलाई पढाउनलाई कति गाह्रो हुन्छ। यो कुराको अनुभव मैले कहाँबाट गरेको छु भने तपाईँहरूलाई आज म भन्छु। तपाईँहरू धेरैले देख्नु भएको जालुपा मावि, जहाँ मैले कख पढेँ, जहाँ मैले पढाउने काम गरेँ, जहाँ गएर म व्यवस्थापन समितिको अध्यक्ष बनेँ, त्यो अध्यक्ष भनेपछि 5 कक्षाबाट अपग्रेड गर्दै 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 लाँदाखेरि मैले त्यहाँ प्रत्यक्ष रूपमा गरेपछि त्यो स्कुल तपाईँहरूले अहिले पनि सुन्नुभएको छ होला, एसएलसी 10औं कक्षाको परीक्षा दिने बेला कहिले सेकेन्ड डिभिजन आएन त्यो स्कुलमा, सामुदायिक विद्यालयमा। अन्त सामुदायिक विद्यालयमा भर्ना गर्न मान्छे आउँदैन होला, विद्यालयलाई मर्जिङमा लानु पर्ने बेला भइसक्यो। त्यो स्कुलमा अहिले सामुदायिक विद्यालयमा इन्ट्रान्स दिनुपर्छ भर्ना हुनको लागि, भर्नामा इन्ट्रान्स दिएर भर्ना हुनुपर्छ। अहिलेसम्म चलेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो परीक्षाको रूपमा मैले आफूलाई उतारेको छु, यो सामुदायिक विद्यालय कसरी लानुपर्छ भन्ने कुरा। त्यसका लागि तपाईँहरूलाई मैले राखेको छु। त्यसलाई चाहिँ यो सामुदायिक विद्यालयलाई उचित किसिमको शिक्षा दिने अहिलेको माग अनुसार लाने कुरामा म चाहिँ प्रतिबद्धता छु। अर्को तपाईँ सङ्घीयतालाई सबलीकरण गर्न, यो विकास निर्माणका सबै कुराहरूलाई सामना गर्नका लागि उचित किसिमको चाहिँ विकास निर्माण गर्नको लागि हामीले संहिता अनुसार तिनै तहका चाहिँ समन्वय गरेर तिनै तहका अधिकारलाई सुनिश्चित गरेर आफ्नो क्षेत्रबाट गर्नुपर्ने काम आफ्नो क्षेत्रबाट गरेर समन्वयमा गयो भने सहज रूपमा विकास निर्माण हुने भएको भएर यसलाई सङ्घीयतालाई सबलीकरण गरेर उचित किसिमको चाहिँ सबै कुराको बन्दोबस्त गर्नका लागि मेरो पहल हुनेछ। त्यसकारण मैले 6 नम्बर क्षेत्रलाई 6वटा सङ्कल्प बनाएर राखेको छु। यसका पृष्ठभूमिको कुरामा तपाईँ हामी म सबै आज धेरै कुरा राख्न चाहन्न म तपाईँहरूलाई। र यी सबै कुराको मेरो प्रतिबद्धता साथमा अगाडि बढ्ने मैले बढेको छु। यसमा तपाईँहरूको साथ रहनेछ र तपाईँहरूलाई मैले भन्छु कि ढुक्क भएर मैले विश्वस्त भएर आज तपाईँहरूलाई मैले विनम्रतापूर्वक फेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आज तपाईँहरूले आशीर्वाद दिनुभएको छ, शुभेच्छा प्रकट गर्नुभएको छ, मपट्टि स्नेह गर्नुभएको छ। मैले धेरै मान्छेहरूलाई फोन सम्पर्क गरेको छु, धेरै मान्छेहरूलाई भेटेको छु र धेरै मान्छेसँग परिचय गरेको छु। मैले भन्नुपर्दा यो 6 नम्बर क्षेत्रमा आदरणीय मतदाताहरूलाई, अधिकांश मतदाताहरूलाई मैले चिनेको छु, मलाई चिन्नु भएको छ, मेरो परिचय सबैलाई थाहा छ। तर मैले कर्म गर्ने बेला र मैले दायित्व निर्वाह गर्ने बेला आएको छ। मेरो दृढ इच्छा छ यो 6 नम्बर क्षेत्रलाई एउटा परिष्कृत गराएर भोलिको दिनमा एउटा चाहिँ प्रश्नको रूपमा कसैले गर्न नपाउने गरेर यो राज्यलाई चाहिँ एउटा सबैलाई चाहिँ एउटा अनुभूति दिलाउने किसिमको 6 नम्बर क्षेत्रलाई अग्र रूपमा उभ्याउनको लागि सिङ्गो देशलाई एउटा चाहिँ पहिचान दिने गरी यो 6 नम्बर क्षेत्र अघि नै मैले पनि सम्पदाको विषयमा हाम्रो ऐतिहासिक क्रिया सम्पूर्ण कुराका सन्दर्भमा हाम्रा गुटीसुटी सबै कुराहरूमा, हामीले मठ मन्दिरका कुराहरूमा र विकास निर्माण गर्नुपर्ने कुराहरूमा र तपाईँहरूलाई थाहा छ हाम्रो चाहिँ के अरे झोरदेखि झोर महाकालदेखि टुँडिखेल महाकालसम्मको क्षेत्र छ। त्यहाँ गाउँका सबै कुराका अप्ठ्यारा र असजिला परेका सम्भावना भएका कुरा छ। यहाँ सम्भावना हुँदै हुँदै सम्भावनाका पूर्णता दिनलाई त अझ त्यहाँ समस्या चाहिँ निम्तिएको ठाउँ छ, पर्यटकीय क्षेत्र ठमेल छ, हाम्रो राष्ट्रिय बस पार्क छ, हामी कहाँ विविध धेरै समस्याहरू छन्। यो समस्याहरूको चाहिँ समाधानका लागि केही उपाय भएको छ तर व्यवस्थापन भएको छैन। यो व्यवस्थापन गर्नलाई म तपाईँहरूसँग दृढ सङ्कल्प गर्दै सबै किसिमको व्यवस्थापन गर्नका लागि म प्रतिनिधिको रूपमा अगाडि बढ्ने तपाईँहरूलाई प्रतिबद्धता पनि दिलाउँछु र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरी आज म आदरणीय मेरा मतदाताहरूलाई तपाईँहरूको आशीर्वादलाई, तपाईँहरूले दिएका मतलाई, सबै कुरालाई किन्चित पनि तपाईँहरूको मनमा दुविधा नराख्नुहोला। तपाईँले दिएको मत, तपाईँले मागिदिएको मतलाई कहिले पार्टी ऐतिहासिक हो, मान्छे कस्तोलाई परेछ भन्ने कुराको दुविधा र चिन्ता हुने काम मबाट कहिले पनि दिने छैन। यो पनि प्रतिबद्धता तपाईँहरूलाई गर्न चाहन्छु। र आदरणीय मित्रहरूलाई, आदरणीय व्यक्तित्वहरू, मेरो अग्रजहरू, मित्रहरू, युवा भाइ बहिनीहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो 21 गते तपाईँहरूले मतदान स्थलमा गएर यो नेपाली काङ्ग्रेसको उम्मेद्वार रुख चिन्हमा मतदान गरेर यो सबुज बानियालाई निर्वाचित गर्ने कुरामा अग्र रूपमा उभिएर भूमिका निर्वाह गरिदिनु होला। त्यो पछिको भूमिका प्रतिनिधि पात्रको रूपमा तपाईँहरू समक्ष म लिन्छु, त्यसको जिम्मेवारी म लिन्छु, म उभिन्छु भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूसँग म बिदा लिन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल। भोट केमा, भोट केमा, भोट केमा? जय नेपाल।